श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढा पतन्ते नरकार्णवे इद्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परम आनन्द परम सुखमय श्री हरिका दिव्यमय वृन्दावनीय लीलामृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती आरम्भ हुन्छ। सबैमा जय जय श्री राधे। सर्वदा जय जेएनएन एटी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रिया, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। परम सुखमय भगवानका अमृतहरू छन्। भगवानले आज्ञा हुन्छ, भाग्यको उदय भएपछि भगवानका मङ्गल्यमय गुणानुवाद श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। सोही दिन हाम्रो यो जन्म पनि साफल्य हुन्छ। जन्म पनि बल्ल साफल्य हुन्छ, किनकि सतसङ्गत मद मङ्गल मूला। सतसङ्गत भएपछि मूल वस्तुलाई जानिन्छ, मूल वस्तुलाई जानेपछि अज्ञान काटिन्छ। अज्ञान काटिएका साथमा के रह्यो? केवल ज्ञानमय वस्तु मात्र बाँकी रह्यो। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः भनिएको छ।
यो ज्ञान अहंकार सबै छेदन हुनका साथमा एउटै मात्र प्रकाश पुञ्ज देखिन्छ। त्यो प्रकाश पुञ्ज हो नारायण परब्रह्म परमात्माको स्वरूप। त्यो परमात्माको स्वरूपमा नै तद्रूप भएपछि त्यो जीव भागवत भयो। भावले ओतप्रोत भएको जीव आफै भाववत भयो। त्यसैले भागवत भगवान की आरती म गर्दछु भागवत भगवान की। अनेक प्रकारका शुभमय समयको हामीलाई प्राप्त जब हुन्छ तब मात्र हरि कृपा प्राप्त हुन्छ। हरि कृपा बिनु सुलभ न सोई, अथवा हरि परमात्माको कृपा बिना कुनै चिज सुलभ छैन, सब दुर्लभ छ। यसैले बताइएको छ दुर्लभम मानुषम देहम देहिनम क्षणभङ्गुरः। उसै त मानव जीवन दुर्लभ छ, उसै त यो शरीर छै पासो छ, कति बेर यसलाई के पर्ने हो ठेगानै छैन। पछाडि घिच्चुकमा बसेर यमराजले डङ्क बजाइरहेको छ। सारा घडी, तिथि, पला, मिनेट, अयन, संवत्सर, ऋतु, वर्ष, दिन, रात लवले समयबाट विशाल समयसम्मले हामीलाई काटिरहेको हुन्छ। यी सबैले हामीलाई त्यो दिन छोड्दैछन्, फेरि अर्को दिनको प्रारम्भ हुन्छ, फेरि अर्को दिन छोड्दैछन्, फेरि अर्को दिनको आरम्भ हुन्छ। सज्जन वृन्दहरू, समय यही प्रकारद्वारा जनको व्यतीत भइरहेको छ, तर हरिको कृपा नभएसम्म यो परिवर्तन भइरहन्छ। 84 लाख योनिमा परिभ्रमण जीवले गरिरहँदछ, जन्मिरहन्छ, दुःख पाइरहन्छ, मरिरहँदछ। सुखका लागि केवल दुर्लभम मानुषम देहम देहिनाम क्षणभङ्गुर दुर्लभम मानुषम मन्ये वायुरिव सुदुष्करम। दुष्कर प्रकारका यी वातावरण आदिहरूले यो शरीरलाई पनि असर गरिरहेको छ। त्यसैले दुर्लभ देह प्राप्त गरेर पनि हामी नजानेर लाटोको भाँति जान्ने भएर ब्रुक ब्रुक उफ्रेर हिँडिरहेका हुन्छौँ, तर जान्यौँ के, हामीले बुझ्यौँ के, बोधन गर्यौँ कुन वस्तुलाई, गर्नु पर्दथ्यो कसलाई, यति मात्र ज्ञान हुन सके आफैले आफैलाई शोधन गर्नुपर्छ, बुझाउनुपर्छ। पहिले हामी अरूलाई त ढाँटौँला, पल्लो गाउँकोलाई, तल्लो गाउँकोलाई, बाबुआमालाई, विशाल ज्ञानले प्रवीण हुनुभएका गुरुदेव र ढाँटौँला एकैछिन, तर त्यसपछि कहाँ जान्छ? तिमीले आत्मा रूप वस्तुलाई कहिले ढाँट्न सक्दैनौ, किनकि यो तिमीसँगै साँची सत्तावर हिँडिरहेको छ, बोलाइरहेको छ, आगो बालिरहेको छ, पछ्याइरहेको छ। जहाँ जहाँ मनका तन्द्राहरू कुरेका छन् त्यो त्यो ठाउँमा आत्मा पनि पुगेको छ। त्यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः भनेर शास्त्रपुञ्जहरूले गाएका छन्। बारम्बार सारा प्रकारका अप्ठ्यारापनबाट भगवान परमात्माको शरण जीव मात्रले पाउनका लागि पछ्याउनु पर्दछ। यसो हुनाले भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा। सत्सङ्गको परम लाभ, सत्सङ्गको परम आनन्द अखिलेश्वर आनन्द धाम प्रभुका समीपमा रहेको छ। यो नै परम कल्याणको विषय हो, आनन्दको विषय हो, सुन्दरताको विषय हो एवं मङ्गलको विषय हो। भाग्यको उदय भएपछि भगवानको अनुग्रह हुन्छ। आज भगवानको द्वापर युगको अन्त्यमा कृष्ण अवतार भएको छ। भगवानका अवतार हजारौं छन्, तर कृष्ण अवतार विशेष अनुकरणीय पनि छ, अनुकरणीय गर्नै नसकिने पनि छ। साधारण प्रभुले गरेका गाई गोचरण लीला त हामी गर्न सक्छौँ, कालिया मर्दन लीला अर्काको नक्कल गरेर मात्र देखाउन सक्छौँ, हामी गर्न सक्दैनौँ। कारण किन भन्दाखेरिमा त्यो विषमाथि हामी उफ्रिन सक्दैनौँ, उसले सक्छ। कंसादि दुष्टहरूलाई उसले नाश गर्न सक्छ र धर्मको स्थापना गरेर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अथवा बारम्बार जनमात्रले सो भगवानको चरणको वन्दन गरेर अन्तिममा परमात्माको स्वरूपमा प्राप्त हुन्छ। गान गरिरहेका हुन्छन्, तर मंगलमय भगवानको स्वरूप भूतबाट जन आफै टाढा गएका हुन्छन्। यसैले कृपा गरेर जनमात्रले के गर्नु पर्यो भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। जो समर्थवान छ सो ईश्वर हो। जो हामी गर्न सक्दैनौँ उसले गर्छ, जुन हामीले गर्न नहुने थियो त्यो पनि उसले गर्छ, जुन हामी गर्न सक्दथ्यौँ सो पनि उसले गर्छ, हैन? यहाँले देख्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर गाण्डीवधारी अर्जुनलाई भगवानले आज्ञा भयो। धर्मको नष्ट हुँदै गएपछि हे पार्थ, म अवतार ग्रहण गर्छु। कंसादिले आनक दुन्दुबी वसुदेव र देवकीका अष्टम गर्भलाई मार्नका लागि सारा गोकुलका बालकहरूलाई मार्न लागे। 6 पुत्रहरूलाई त मारि नै दिए। हो, जहाँ धर्मको नष्ट, दयाभावको नष्ट हुन्छ त्यो स्थानमा धर्म हुँदैन। धर्मका चारै पाउ हुन्छन्, चार पाउ नै हुँदैन। अथवा धर्म, अर्थ, काम, मोक्ष। धर्मले चारवटा चिज दिन्छ सज्जन वृन्दहरू। धर्म भनेको घन्टी टङ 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 बजाएको मात्रै धर्म होइन। धर्म भनेको कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान सैश्वर, भगवानले आज्ञा हुँदैछ। गाई चराउनु पनि, सेवा गर्नु पनि, गुरु सेवा गर्नु पनि, अकिञ्चनहरूको सेवा गर्नु पनि, दान दक्षिणा दिनु पनि, स्वाहा स्वधा गर्नु पनि, यी सबै पुण्यका जति कर्महरू छन् यी सबै भजनमा पर्दछन्। यसैले भजोवती एसैव धातु सेवायं परिकीर्तितं तस्मात् सैव बुधै प्रोक्तः भक्ति साधन भूयसी। भक्ति साधन बडो दिव्य प्रकाशमय छ भन्ने भावनाले जानेर बाहिरी वृत्तिबाट रहित बनेर जनहरूले परमात्माको यजन गर्दछन्। धर्मको नाश हुँदै गएपछि हे पार्थ, समय समयमा मैले अवतार ग्रहण गर्छु। कलियुगमा कल्की अवतार आउँछ भगवान भन्नुहुन्छ। कल्की अवतार तिम्रो घर घरमा नै आउनेछ, किनकि घर घरमा धर्मको नाश भइरहेको हुन्छ, लडाइँ भइरहेको हुन्छ। धर्मका बोर्ड घर घरमा छोरो एउटा धर्म, छोरी अर्को धर्म, पति अर्को धर्म, पत्नी अर्को धर्म, हजुरबा अर्को धर्म, हजुरआमा अर्की धर्म, बोर्ड टन्न घरमा राखेको छ। के गरेको भन्दा धर्म आफ्नो आफ्नो गुटबन्दी घरमा आउँछन् फेरि। भगवानले आज्ञा हुन्छ, यो जब हुन थाल्दछ असली कलियुग लाग्यो भनेर सोच, धर्म नष्ट भयो भन्ने सोच। किनकि धर्मको बोर्ड हुँदैन। धर्म त सर्वस्वतन्त्र भएको हुनाले सर्वस्वतन्त्र रूप वासुदेव परावेद वासुदेव परामखः वासुदेव परो योगो वासुदेव परन्तप। त्यसैले सम्पूर्ण यागादि पुण्य कर्महरू सबै के हुन् त भन्दाखेरिमा वासुदेव हुन्।
हामीले जे शुभमय कर्म गर्दछौँ त्यो वासुदेवको सेवा हो। त्यो जानेर कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। समर्थवान भगवानले कंस जस्ता राक्षस बुद्धि भएका जीवलाई अन्त्य गरिदिनु भयो। कंसका गृहवधुहरूले लड्नका लागि भगवानसँग आए, उनीहरू पनि परमात्माको गतितिर नै प्रस्थान गरे। आगाको कोइलोमा बलेको आगोमा गएर जो जो हाम फाल्दछ सबै डढेर भस्म हुन्छन्। अब अलि टल्किने खालका सुन चाँदी यस्ता चिजहरू राखे त टलक्क टल्केर पनि आउँछ। के कारण किन भन्दा ज्ञानमा अज्ञान मेटाउने ताकत छ, अज्ञानमा ज्ञान जान्ने ताकत छैन। फरक यही हो। त्यसैले अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः भनिएको। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया, ज्ञान रूपी अञ्जन लगाउनका साथमा अज्ञान अन्धकार आफै समाप्त हुन्छ भन्ने जानेर ज्ञान मात्रले के गर्नुपर्दछ, यो नारायण परमात्मा सर्वदा आउँदछ हाम्रो कृपा गर्नका लागि भन्ने जब जीवले सोच्छ त्यो कल्याणमय समय हुन्छ। जब भगवानको विपरीतमा भाषा प्रतिभाषाहरू अनेक प्रकारका हुँदछन्, क्रय र विक्रयको विषयमा, लेनदेनको विषयमा धर्म बिक्री हुन थाल्छ, तब सम्झनुहोस् कलियुग लाग्यो। भगवानले अवतार ग्रहण गरी बक्सिन्छ र आज्ञा हुँदैछ, हे पार्थ, धर्मको नष्ट हुँदै गएपछि म अवतार ग्रहण गर्छु र धर्मको स्थापना गर्दछु। सकल साधु सन्त महात्मा ज्ञानी पण्डित जो मेरो शरणमा आउन चाहन्छन् ती जनहरूका लागि मैले आशीर्वचन एवं कृपा वर्षाउँदछु भनेर आज्ञा भएको छ। धर्मका चारै पाउहरू हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष। सज्जन वृन्दहरू, मैले यहाँलाई बिन्ती गर्दैछु, धर्मले के गर्छ भन्दाखेरिमा धर्मले अर्थ दिन्छ। धर्मले अर्थ दिन्छ। समयमा जानुहोस्, उर्वरा भूमिमा गएर खन्नुहोस्, पानी लगाउनुहोस्, आली ऐठो गर्नुहोस्, ब्याड राख्नुहोस्, खेती गर्नुहोस्, अनि फल, धान फल, फल मकै फल, फल बटमास फल भन्नु पर्दैन तपाईँले, रोपिदिनुहोस्, आफै फल्छ। यस्तै गरेर धर्मको बिउ पनि रोपिदिनुहोस्, जहाँ उम्रिन्छ त्यहाँ रोप्नुहोस्, मरुभूमिमा रोप्नुभन्दा उम्रिँदैन सज्जन वृन्दहरू। त्यसैले भक्त र भगवानको साइनो तादम्य हुन्छ। भक्त र भगवानको सम्बन्ध सर्वदा एक रसमय हुन्छ, किनकि भक्तले भगवानलाई चिन्छ, भगवानले भक्तलाई चिन्छ। जसले चिन्दै चिन्दैन त्यहाँ ज्ञान फलाकेर के हुन्छ? मरुभूमिमा गएर सारा एक बोरा बीज छरेर के हुन्छ? उम्रिँदैन। त्यसैले उम्रिने ठाउँमा खेती गर्नुहोस्, उम्रिन्छ। यसको विस्तृतमा वर्णन अनेक प्रकारद्वारा शास्त्रपुञ्ज योगी सन्त महामुनिन्द्रजनहरू ज्ञानी पाण्डित्यजनले गर्नुभएको छ। यसैले धर्मको विषय जति बेला आउँदछ सज्जन वृन्दहरू, मेरो धर्ममा चारै पाउ, मेरो घरैमा धर्मको चार पाउ छ कि छैन? कुन चाहिँ पाउ छैन? धर्मको छैन कि, अर्थको छैन कि, कामको छैन कि, मोक्षको छैन कि, के छैन? तपाईँहरू विचार गर्न सक्नुहुन्छ। छैन भने त्यो कदम अगाडि बढाइहाल्नुहोस्। हाम्रो घरमा पञ्चायन यज्ञ हुनुपर्छ। हाम्रो घरमा एक मुठी अन्न कसैलाई दान गर्न सक्ने क्षमता बन्नुपर्छ। हामीलाई दिनमा धेरै नसके पनि 1 रुपैयाँ हिरण्य गर्भ निकालेर एक ठाउँमा राखेर छुट्याउनुपर्छ। अलिकति बलिवैश्य गर्नका लागि चराचुरुङ्गी उडिरहेका हुन्छन्, यताउता खान भनेर आशा गरिरहेका हुन्छन्, एक मुठी अन्न चारो यसो फालिदिनुपर्छ, त्यो पुण्य हुन्छ। त्यसैले पुण्य भनेको भएका यत्रो प्रकारको डल्लो आउने होइन, धर्म भन्ने विषय धारणको विषय हो। धारण भनेको नैतिकतावान विषय हो। नैतिकतावान हुनका लागि सर्वदा गुरु आज्ञालाई, गुरु ज्ञानलाई, गुरु परम्परालाई, गुरुवाक्यलाई स्वीकार गर्नुपर्दछ। गुरुवाक्य भनेको साक्षात भगवानका श्रीवाक्य गुरुले तपाईलाई सुनाइदिनुहुन्छ, अनि त कल्याण भइगयो नि। मरुभूमि पनि जलमय हुन गयो, उर्वरा भूमि बन्न गयो। त्यसो हुनाले असारे संसारे विषय विष शङ्का कुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधम अथवा श्रवण सुख गाथा तुलसुधम। साक्षात शुकदेव महामुनिका मुख कमलबाट जो वचन सुनाउँदै हुनुहुन्छ त्यो जीव मात्रका लागि परम कल्याण परम आनन्दमय गराउनेवाला छ भनेर आज्ञा भएको छ। असार संसारको सार हो। बारम्बार गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे श्री राम हरे घन श्याम हरे प्रभु भक्ति बिना सुख छैन भरे। अथवा बारम्बार भगवानको चरण आश्रय ग्रहण गर्नुपर्दछ, यसैमा अलौकिक सुख प्राप्त हुन्छ भनेर श्रीमद्भागवत महापुराणले स्थान स्थानमा आख्यान गरेको छ। राजर्षि परीक्षितलाई कृपा गर्दै व्यासदेव नन्दन अवधूत शुकले आज्ञा भयो, हे राजन, भगवानले सबैलाई निमन्त्रण गर्नुहुन्छ, आओ आओ आओ, दुःखको बाटोमा नजाओ, सतर्क बुझेर जानेर एकदम आफैले आफैलाई गोडेर पक्का भएको चिजतिर जाऊ भनेर आज्ञा गर्नुहुन्छ। अनि जीव चाहिँ के गर्छ भन्दाखेरिमा सुनुङ्गा सबीका करुङ्गा आफ्ना मनका अथवा आफ्नो मनको कुरा म गर्न छोड्दिनँ, गुरु होस् कि भुरु होस् उसका वाक्य सुनौला, टाउको हल्लाउला, खुट्टो हल्लाउला, उठेर जाउँला। 5 रुपियाँको यार गुरु, 5 रुपियाँको यार शिष्य, यस्तो गुरु शिष्यको के हुन्छ अन्तिम अवस्था भन्दाखेरिमा गुरु चेला नरकमा ठेलम ठेला। ज्ञानको आलोक नजमाइकन, ज्ञानको आलोक दीप नबालेसम्म जीव मात्रको कल्याण हुन सक्दैन भनेर आज्ञा भयो। त्यसैले बारम्बार हे राजन, त्यो परमात्माका करुणावत्सल प्रभुका ब्रजलीला श्रवण गर्नुहोस्। ब्रजलीलामा पञ्चप्राणको विषय अवधूत शुकदेव स्वामीले आज्ञा हुँदैछ। अथवा धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला रास पञ्चाध्यायी पञ्चप्राणहरू हुन्। पञ्चप्राण भन्नाले व्यानाय स्वाहा, अपनाय स्वाहा, उदानाय स्वाहा, समनाय नमः स्वाहा। यी पञ्चप्राणले 5 ग्रास भोजन गरेपछि बल्ल हामीले भोजन गरेको प्रमाण बन्छ। नभए यो जठराग्नि रूप नारायणलाई तिमीले भोकै राख्यौ भनेर भोकै राखेको मुद्दा लाग्छ। सज्जन वृन्दहरू, राधे राधे। कसलाई भोकै भन्दा आफूभित्रको नारायण परमात्मालाई भोग समयमा लाउनुपर्छ। त्यो भोग नलगायो भने भोकै राखेकोमा, आत्मा र ब्रह्मलाई दुःख दिएकोमा, हवन नगरेकोमा जीवले ताडना सहनुपर्छ, सजाय अवश्यमेव भोग्नुपर्दछ भन्ने जानेर बारम्बार भगवानलाई हवन गर्नुपर्दछ। त्वदीयं वस्तु गोविन्द एवं समर्पयेत भनेर भगवानमा अर्पण गर्नुपर्दछ। व्रज बामाहरूले मैवं विभोरति भवान गदितो नृशंसं संत्याज्य सर्व विषयं स्तवपादमूलं भक्त्वा वजस्य दुरवाग्रहमातजस्मन् देवो यथादिपुरुषो भवते मुमुक्षुन् भनेर बारम्बार परमात्माको कीर्तन गाउनु पर्दछ। यसैबाट व्रजभामाहरू पनि यसरी नै गलित भएर थकित भएर जीवन जीवन्त खोज्दा नपाएको ब्रह्मलाई प्राप्त गरिसकेपछि फेरि गोविन्दले आफ्ना आफ्ना घर जाओ भनेको हुनाले आफूलाई लागेको मनको वेदना ती व्रजङ्गनाहरूले गाउँदैछन्, भगवानलाई सुनाउँदैछन् भन्ने प्रसङ्ग शुकदेव महामुनि राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ भन्ने सम्मको प्रसङ्ग आज यथामति परिपूर्ण गरियो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय।